गुणस्तरीय शिक्षाको उपलब्धता अनिवार्य शर्त हो। शिक्षामा निजी क्षेत्रको संलग्नताले गुणस्तरमा सुधार ल्याए तापनि असमानता बढाएको यथार्थलाई हृदयङ्गम गर्दै सार्वजनिक र निजी दुवै क्षेत्रको शिक्षालाई समान रूपमा गुणस्तरीय बनाउनको लागि आवश्यक नीति निर्माण गरिनेछ। गुणस्तरीय, व्यावसायिक, रोजगारमूलक, समालोचनात्मक तथा अनुसन्धानमूलक शिक्षामा सबैको पहुँच पुर्याउने, शिक्षा मार्फत सामाजिक र राजनीतिक रूपान्तरणका साथै आर्थिक विकासको आयाम सुनिश्चित गर्ने, शिक्षालाई जीवन उपयोगी, वैज्ञानिक, व्यावहारिक र सिपमूलक बनाउँदै श्रम बजारसँग आबद्ध गराउने गरी तिनै तहका सरकार मार्फत विभिन्न कार्यक्रम सञ्चालन गर्ने नीति तय गरिनेछ। विश्वविद्यालयमा हुने दलीयकरण तथा भागबण्डाको संस्कृतिलाई अन्त्य गर्दै विज्ञता, दक्षता तथा क्षमताको आधारमा स्वतन्त्र सबल नेतृत्व स्थापित गर्ने गरी आवश्यक नीतिगत व्यवस्था गरिनेछ। विश्वविद्यालयको छाता ऐन निर्माण गर्ने र यस क्रममा विश्वविद्यालय सञ्चालनको विद्यमानभन्दा उन्नत नीति, प्रणाली तथा पद्धति अवलम्बन गरिनेछ। नेपालको संविधान जारी भएको झन्डै 8 वर्ष पुगिसक्दा पनि सङ्घीय शिक्षा ऐन जारी हुन नसकेको यथार्थलाई हृदयङ्गम गर्दै सम्पूर्ण सरकारवाला निकाय, क्षेत्र, सङ्घ सङ्गठन, राजनीतिक दल, पेसाकर्मीहरूको बीचमा छलफल, वार्ता र अन्तर्क्रिया मार्फत सहमतिको खोजी गरी तत्काल सङ्घीय शिक्षा ऐन जारी गर्न काङ्ग्रेस प्रतिबद्ध छ। विद्यालय तहदेखि नै सूचना प्रविधि सम्बन्धित शिक्षा र तालिम सूचनाको निःशुल्क र उपयोगी प्रवाहका लागि सञ्चार पूर्वाधार निर्माण र त्यसमा सर्वसाधारणको सहज पहुँच बनाउन नीतिगत प्रोत्साहन दिइनेछ। समग्र आर्थिक सामाजिक विकासका लागि सुशासन अपरिहार्य रहेको छ। यसको उदार लोकतन्त्रसँग अन्योन्याश्रित सम्बन्ध जोडिन्छ। सुशासनबारे आम नेपाली जनताको अपेक्षा र आलोचनात्मक चेतको उच्च सम्मान गर्न विगतका कमी कमजोरीहरू सच्याउँदै संवैधानिक उदारवादको अभ्यासमा विश्वसनीय सुधार गर्दै अगाडि बढ्ने सङ्कल्प गर्दछ। समुन्नत नेपाल एउटा निश्चित गन्तव्य मात्र नभएर राष्ट्र निर्माणको निरन्तर प्रयत्न हो। नागरिकलाई प्रदान गरिने सेवा, स्वदेशी तथा विदेशी लगानी र राजनीतिक स्थायित्वको लागि पनि सुशासन अपरिहार्य छ। जिम्मेवार राज्यले सामर्थ्य र आवश्यकतालाई सन्तुलनमा राख्नु पर्दछ। अल्पकालीन राजनीतिक लाभका लागि राज्यको ढुकुटी रित्याउने गरी जताभावी वितरणमुखी कार्यक्रम ल्याउनु हुँदैन। तर मुलुकको राजस्व, नागरिकको योगदान, संस्थागत कोषहरू र नवीन वित्तीय उपकरणहरूले धान्न सम्भव भएसम्म राज्य जनताप्रति जिम्मेवार र सहयोगी बन्नु पर्दछ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधानमन्त्रीको रूपमा गर्नुभएको 8 बुँदे घोषणामा जातीय भेदभाव तथा छुवाछुत मुक्त गर्ने घोषणा, त्यसैको निरन्तरता स्वरूप 63 जेठ 21 गते पुनर्स्थापित प्रतिनिधि सभाबाट जातीय भेदभाव तथा छुवाछुत मुक्त राष्ट्र घोषणा, जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 जस्ता दलित समुदायको विकास र अधिकार प्रवर्धन गर्ने कानुन तथा संस्थागत विकास नेपाली काङ्ग्रेसको अगुवाईमा भएका हुन्। नेपाली काङ्ग्रेसको इतिहास र संविधानमा भएको व्यवस्था अनुरूप सार्वजनिक स्थलका अलावा निजी तथा धार्मिक एवं सांस्कृतिक स्थलहरूमा हुने जातीय विभेद अन्त्यका लागि नेपाली काङ्ग्रेसका सदस्यहरूले आगामी दिनमा नेतृत्वदायी भूमिका निर्माण गर्ने नीति तयार गरिनेछ। नेपालको संविधानको मौलिक हकको धारा 40 मा दलितको हकमा व्यवस्था भएका अधिकार सम्बन्धी ऐन बनाउन र आवश्यक नीति तथा कार्यक्रम तर्जुमा गर्ने सन्दर्भमा नेपाली काङ्ग्रेसले उच्च प्राथमिकताका साथ कार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। नेपाली काङ्ग्रेसले हरेक सार्वजनिक निकायहरू जस्तै सामुदायिक विद्यालय, सरकारी निकायहरू, विश्वविद्यालय, क्याम्पस लगायतका क्षेत्रमा एकजना दलितको सहभागिता अनिवार्य रहने नीतिगत व्यवस्था गर्नेछ। दलित समुदायलाई संवैधानिक एवं राज्यका अन्य संरचनाहरूमा समावेशी समानुपातिक सहभागिताका व्यवस्था गरिनेछ। मधेसी दलित समुदायलाई पार्टीको केन्द्रीय समिति लगायत राज्यका विभिन्न निकायमा सहभागिताका लागि उत्प्रेरित गर्ने नीति तय गरिनेछ। नेपाली काङ्ग्रेसको विधानमा प्रत्येक निर्वाचन क्षेत्रबाट कम्तीमा एक दलित महिलासहित दुईजना दलित महाधिवेशन प्रतिनिधि निर्वाचित हुने व्यवस्था गरिनेछ। हरेक निर्वाचन क्षेत्रबाट महासमितिमा दलितको प्रतिनिधित्व हुने व्यवस्था गरिनेछ। साथै पार्टीको केन्द्रदेखि वडा कार्य समितिसम्ममा दलितको पदाधिकारी सहभागिताको लागि व्यवस्था गरिनेछ। अपाङ्गता भएका व्यक्ति। नेपाली काङ्ग्रेस पार्टीका प्रशिक्षण कार्यक्रम गोष्ठीमा अपाङ्गता भएका व्यक्तिको सहभागिता सुनिश्चित गरिनेछ। साथै पार्टीका सम्पूर्ण संरचनामा अपाङ्गता भएका व्यक्तिहरूको सहभागिताको सुनिश्चितता गर्ने गरी नीति तर्जुमा गरिनेछ।
अपाङ्गता भएका व्यक्तिको लागि समावेशी शिक्षा प्रवर्धन गर्ने नीति तय गरिनेछ। देशभरका सम्पूर्ण विद्यालय, क्याम्पस, विश्वविद्यालय, शैक्षिक संस्था तथा तालिम केन्द्रहरूलाई अपाङ्गता समावेशी बनाएर शिक्षामा उनीहरूको सर्वव्यापी पहुँच सुनिश्चित गरिनेछ।